दाजु नमस्कार।
नमस्कार।
सुन्नुहोस् न दाजु, यो सत वर्ष चाहिँ अलगड़ा जन खेल मैदानमा यसपालि पनि है मेला लाग्ने एउटा हो हल्लाले गर्दाखेरि अलगडाको सचेत नागरिकहरूद्वारा है खण्ड विकास अधिकारी, स्थानीय ग्राम पञ्चायत अनि कालिम्पोङ जिल्लापालसम्म उहाँहरूले पत्रचार गरिसकेको छ।
हजुर।
अलगडामा के मेला लाग्नु उचित हो? तपाईँलाई कस्तो लाग्छ?
होइन, यस्तो हो नि त, मेला भन्ने कुरा हेर्नुहोस्, अब यो चाडबाडको टाइममा चाहिँ जुन चाहिँ मेला भन्ने कुरोहरू यो मनोरञ्जन त अब त्यो चाडबाडमा त त्यसै मनोरञ्जन हुन्छ नि त, मेलाले मात्रै गर्दैन मनोरञ्जन। चाडबाडमा त आफू आफू आफ्नो आफ्नो मजाले घरमा होइन परिवारसँग, शाखा सन्तानसँग सबैसँग चाडबाडमा त रमाइलो नै गरिरहेको छ, मेलै जतिको हुन्छ नि त। यसरी अब मेला भन्ने कुरा एउटा हामी नेपाली हौँ, नेपालीले अब आफ्नो अनुसारले हो भने, आफ्नो तरिकाले हो भने हामीले अब मसिनो कालदेखि नै देखिरहेको छौँ। माघे मेला माघ महिनामा लाग्छ होइन, त्यति बेला अब स्कुल पनि छुट्टी हुन्छ, सबै कुरो नै छुट्टी हुन्छ। माघे अब त्यति बेला मजाले पहिलादेखि मनाउँदै आएको नि त। माघे मेला भनेपछि हामी नेपालीहरूले मनाउने मेला हो त्यो, माघे मेला भन्छौँ। र मलाई अब यो दसैँ तिहारमै लाउनुपर्छ भन्ने चाहिँ म पनि एउटा अब अलगडाको नागरिक र अलगडाको अब राम्रो विचार सोच गर्नु सम्झिनु हुने भने चाहिँ दसैँ तिहारमै लाउनु भन्ने चाहिँ मलाई चाहिँ अब कुनै मेरो लागि चाहिँ त्यो विशेष कुरो चाहिँ होइन। र मलाई त्यति बेला चाहिँ अब यो मेला जरुरी छ जस्तो चाहिँ लाग्दैन।
कतिपय जनगुनासोहरू पोहोरदेखि नै उठ्दै आएको है, यो मेलाले गर्दाखेरि विशेष गरी हाम्रो यो दसैँको छुट्टीमा नानीहरूको घरमा हुन्छ विभिन्न चिजहरू खाइरहेको, अनि मेलामा विशेष गरी यो ग्याम्लिङ अर्थात् यो जुवा तासहरूले गर्दा नानीहरूले पुरा पैसाहरू खर्च गरेको भन्ने विषयहरू पनि धेरै नै छ नि जनगुनासो। एउटा तपाईँ एउटा सचेत नागरिक भएको हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। अब मेला भनेपछि अब कतिपय जग्गामा हेर्नुहोस्, मेलातिर हामीले अब प्रायः जस्तो जग्गा कतिवटा जग्गातिर मेलातिर देख्छौँ, त्यहाँनिर अब ग्याम्लिङ बन्द हुन्छ होइन, ग्याम्लिङ गर्नु दिँदैन। अन्त कोही जग्गामा तपाईँको मत्तो पदार्थ अब यो नसालु पदार्थ केही पनि सेवन त के बेच्नु बिक्री गर्नै दिँदैन। अब बाहिरबाट गरेर आयो भने गऱ्यो, नभए मेला भन्ने जग्गामा अब जहाँ लागेको छ त्यहाँनिर बिक्री नै हुनु दिँदैन। फेरि यस्तो अब एक मेरो कतिवटा जग्गामा मैले देख्दा त्यस्तो जग्गामा पनि मेला चलि नै रहेको हुन्छ। अब कति जग्गामा फेरि सबै खुल्ला देखियो। अब अलगडामा पोहोर अब हामीले देख्यौँ, रम रक्सी पनि बेचिरहेको थियो, अब तपाईँको जुवा पनि थियो। अब सांस्कृतिक प्रोग्राम भन्नु कि सांस्कृतिक मेला के ल्याएको थियो, घरि नेपालको आर्टिस्ट कुनै कहाँ कहाँको आर्टिस्ट त्यत्रो त्यत्रो पैसा दिएर बिचरा आयो। अब जसले पनि गरेको थियो उहाँहरूले त अब मनोरञ्जनको लागि ल्याएको थियो, तर अब उहाँहरूले त अब मान्छेलाई मनोरञ्जन सँगसँगै कतिजनाको हानि पनि त भयो, त्यो पनि विचार गर्नु पऱ्यो नि त। कतिजनाको अब नानी अब अहिले केटाकेटीलाई पनि हामीले त अब रोकथाम आमा बाउले गर्नु सक्दैन, त्यो मेलातिर आएपछि अब त्यो मेला चलाउने मान्छेले पनि गर्नु सक्ने होइन, व्यापार हो। अब मेलामा हामी पनि त गयौँ, हामी पनि अब त्यहाँनिर खाएनौँ रक्सी, अब त्यो तास जुवा भन्ने अब जति पनि जुवाहरू के थियो त्यो सबैमा मैले अब सबै म अब त्यति साह्रो इन्ट्रेस्टेड भएर खेल्छु भन्ने त होइन नि त, आफूबाट पनि हुन्छ होइन। केटाकेटी बिग्रिनु सप्रिनु खानु जुवा खेल्नु चाहिँ आफ्नोमै हो। र अलिकति अब मैले देख्दा चाहिँ पोहोर चाहिँ अलिकति खुल्ला थियो। र मैले हिजो तपाईँले भन्नुहुँदै थियो अब सचेत नागरिकहरूले मेलाको अब लागि कालिम्पोङ होइन जिल्लापाल डिएम साहबकोमा पनि जानुभएछ, अन्त यता हाम्रो अलगडा खण्ड विकासमाथि अधिकारी बिडिओ म्याडमलाई पनि दिनुभयो अरे ज्ञापन पत्र, पञ्चायत प्रधानलाई पनि भन्नु हुँदै थियो। र म यसमा चाहिँ के भन्छु भने अब हामीले देख्दा चाहिँ अब हामी किनभने डिएम साहबकोमा त गइरहँदैनौँ, डिएम साहबलाई उहाँहरूले अब कुन प्रकारले दिनुभएको छ, के प्रकारले उहाँहरूले एक्सन गर्नुहुन्छ कि के मोहलत दिएर दिनुहुन्छ डिएम साहबको त मलाई याद छैन। तर एज अ म अलगडावासी र अलगडाको अब यो उहाँहरूको अब बिडिओ म्याडम भयो पञ्चायत प्रधानको कार्यहरू हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मेला चाहिँ रोक्छ जस्तो चाहिँ लाग्दैन। किनभने हेर्नुहोस् यहाँनिर अब रोक्नुको लागि हो भने अब फेरि पञ्चायत प्रधानलाई सबसे साह्रो हो, बिडिओ म्याडमलाई त केही छैन नि त, बिडिओ म्याडम त आफ्नो ड्युटी गर्छ, उहाँले अब नगर भनेर भनौँ भने पनि फेरि यता प्रधानलाई घाटा हुने डर भयो।
हजुर हजुर
प्रधानलाई पनि अब भन्नु साह्रै छ, किनभने मेन कुरा 26 आउँदैछ, भोट इलेक्सन आउँदैछ है।
हजुर हजुर
अब मैले अस्ति तपाईँलाई मैले एउटा अब यो कुरा तपाईँलाई सोद्धा सोद्धा मैले अस्ति बजारमा एउटा भिडियो बनाएको थिएँ त्यो आइसिडिएसको छेउमा हो।
हजुर
त्यहाँनिर यति साह्रो मैला थुप्रिरहेको छ अहिले, तपाईँले गएर खिच्दाखेरि पनि हुन्छ, हेर्नुहोस् ती आइसिडिएस छ हाम्रै बजारमा 3-3 जना तपाईँको मेम्बरहरू छ, प्रधान पनि हाम्रै बजारको, र पनि त्यो मैला आज म त्यो नानी लिनु ओहोरदोहोर गर्छु है, देख्छु त्यहाँनिर मैला।
हजुर हजुर हजुर। अच्छा। हजुर हजुर
त्यो टिप्ने सफा गर्ने बजार मूल जग्गामा मैला फ्याँक्नु दिनु नदिनु त्यो सबै हेर्नु त अब प्रधान बाबुको कुरा हो नि त, किन उसको अन्डरमा पऱ्यो नि त।
हजुर हजुर
अब बिडिओ म्याडमले आएर मैला फ्याँक्नु किन दियो, बिडिओ म्याडमले त पञ्चायत प्रधानलाई भन्छ हो कि होइन।
हजुर।
त्यति मैला धरी त उहाँहरूले अब फ्याँक्नु सकेको छैन भनेपछि मेला भन्ने कुरो खै म मेलामा चाहिँ मलाई चाहिँ लाग्छ कि तपाईँको अब पोहोर
त्यो उचित हो कि होइन यो दसैँ दिवालीको टाइममा मेला यहाँ अलगड़ा जन खेल मैदानमा लाउनु चाहिँ उचित हो या होइन, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उचित अब मेला मनोरञ्जन भन्ने कुरो चाहिँ अब खोइ उचितकै लागि गरिन्छ नि त।
हजुर
मनोरञ्जन अब मान्छेलाई चाहिन्छ, उचितकै कुरा हो, तर समय चाहिँ एकदमै खराब छ।
हजुर हजुर
अब उचित छ भन्दा पनि यस्तो हो नि त, मेला लाउनु उचित छ मैले भन्दैछु, तर त्यसको पनि त समय हुन्छ नि त।
हजुर
अब रात दिनै आउँछ, अब चाडबाडको टाइममा सबै नै आउँछ मनोरञ्जन, मैले भन्दैछु त मनोरञ्जनको लागि।
हजुर। कतिजनाले नानीहरू आइसकेपछि गल्ली गल्लीमा है कराउँदै हिँड्छ, जाँड रक्सी खाएर हिँड्छ, एउटा बिग्रिने पनि एउटा ठुलो चान्सेस छ भनेर भन्दै यो विषयमा चाहिँ कतिको तपाईँ चिन्तित हुनुहुन्छ त?
होइन ए त म त अहिले अब तपाईँको
अब हामीहरू र तपाईँ र म त एउटा छोराछोरीको बाउ हो नि त,
होइन होइन यस्तो हो नि त, अहिले चाहिँ जमानामा चाहिँ अब सप्रेको बिग्रेको मात्रै होइन, सप्रेको पनि छ। सप्रिने अब हुनेको चिल्लोपात नहुनेको कुनै केही भन्छ नि, त्यही हो।
मेलाले पुरा डिस्टर्ब पनि हुन्छ भनेर भन्दैछ नि यो गाना बजानाहरूले गर्दाखेरि नि।
होइन मैले अवश्य हामी त अब यहाँ टाढोमा छौँ, झिल्केधारा बस्छौँ, तर जति पनि बिचरा अब ग्राउन्डको छेउछेउमा छ घरहरू, उहाँहरूलाई अब डिस्टर्ब त अवश्य हुन्छ नि।
हजुर हजुर।
कतिजनाको घरमा मसिनो नानीहरू हुन्छ, कतिजनाको घरमा दुख बिमार बुढो पाखा हुन्छ, अवश्य नै अब हेर्नु सबैजनाले 10-15 दिनको लागि हो भने त बुझिदिन्छ नि त, लु बेकारी केटाहरू छ, बेकारी छ, अलिअलि केही होस् भनेर लगायो भन्ने पनि हुन्छ नि त।
बिमारीहरू। हजुर हजुर।
अब 1.5 महिना 2 महिना लाउँदा चाहिँ अलिकति भए पनि अब भने त सबैलाई डिस्टर्ब हुन्छ। अब माथिकोलाई अब भएपछि अब 10-12 घर माथि डिस्टर्ब हुन्छ भन्ने छ नि, त्यहाँदेखि त सबै सोसियल टोटल अलगडालाई नै डिस्टर्ब भइगयो नि त, डिस्टर्ब हुन्छ हुन्छ नि।
एक त खण्ड विकास अधिकारीलाई पनि त डिस्टर्ब हुन्छ, उहाँ पनि त उहीँ बस्नुहुन्छ।
हजुर मेला भन्ने कुरो चाहिँ मेरो चाहिँ हेर्नुहोस् 3 दिनसम्म दिनुहोस् टाइम, 4 दिन, त्यसलाई भन्छ मनोरञ्जन।
हजुर हजुर हजुर।
त्यहाँदेखि उम्रो त अब कमाउनुपट्टि हो नि त।
हवस् त, धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ।
आज सानो हाम्रो एउटा एपिसोड थियो यहाँ दाजुसँग, जसमा कि यहाँ दाजुले चाहिँ अलगडाको विभिन्न मुद्दाहरूमा पनि उहाँ एउटा अडिग भएर उहाँले आफ्नै फेसबुकबाट अर्थात् हाम्रो च्यानलहरूबाट पनि उहाँले सबैजनालाई जागरुक गराइरहनुहुन्थ्यो र आज उहाँलाई नै यो अलगडामा आउने दिनहरूमा मेला लाग्ने एउटा सम्भावना रहेको चिजहरूलाई सामाजिक सञ्जालमा हामीले अपलोड गरेपछि सचेत नागरिक यहाँ दाजु भएको नाताले उहाँलाई पनि हामीले सोध्न आयौँ। उहाँको मुखरबिन्दबाट हामीले धेरै कुराहरू सुन्यौँ। उहाँले मेला लाग्नुपर्छ या पर्दैन भन्ने विषयमा स्पष्ट तपाईँहरूले यो भिडियोमा सुन्नुहुनेछ र कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोस्। हाम्रो अलगडामा मेला लाग्नुपर्छ या पर्दैन भन्ने विषयमा तपाईँहरूले कमेन्टबाट पनि जानकारी दिँदा हुन्छ। धन्यवाद।